So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ आशिका तामाङको बारेमा।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठले आशिका तामाङलाई तत्काल रिहा गर्न माग गरेकी छन्। उनले सरकार देखाइदिन्छु भन्ने शैलीमा प्रस्तुत भएको आरोप लगाएकी छन्। शक्ति केन्द्रसम्म पहुँच नभएकाहरूलाई सरकारको पेल्ने नियत देखिएको उनको भनाइ छ। उनले सरकारले आशिकालाई यातना दिएको आरोप लगाएकी छन्। प्रहरीले नागरिकमाथि गरेको ज्यादतीमा गृहमन्त्रीको मौन समर्थन रहेको उनले दावी गरिन्। सरकारले यस्तो रवैयाले समाजमा गुम्सिएको आक्रोश एक दिन विस्फोट हुने उनले चेतावनी दिएकी छन्। सात विपक्षी राजनीतिक दलले सरकारले ल्याएको अध्यादेश स्वीकार नगर्ने निर्णय गरेका छन्। सिंहदरबारमा बसेको विपक्षी सात दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा रास्वपाले आफ्नो सभापतिको बचाउमा एकजुट हुन प्रस्ताव गरे पनि सहमति जुट्न सकेन। तर अध्यादेशको विरोध गर्ने सवालमा भने सबै विपक्षी दल एक ठाउँमा उभिन पुगे। संसदको हिउँदे अधिवेशन सुरु हुने अघिल्लो दिन बसेको बैठकले सरकारले गलत प्रक्रियाबाट अध्यादेश ल्याएको ठहर गर्दै त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको हो। स्विडेनमा 2 वर्ष अघि कुरान जलाएका एक व्यक्तिलाई गोली हानी मारिएको छ। 38 वर्षीय सलवान मोमिकालाई स्टकहोम नजिकैको एउटा अपार्टमेन्टमा गोली हानी मारिएको हो। मोमिकाले 2023मा स्टकहोम केन्द्रीय मस्जिद बाहिर कुरान जलाएका थिए। स्थानीय मिडियाका अनुसार मोमिकालाई टिकटकमा लाइभ स्ट्रिमिङ गरिरहेका बेला गोली हानिएको थियो। घटनामा संलग्न आरोपमा 5 जना पक्राउ परेका छन्। मोमिका एक इराकी क्रिस्चियन शरणार्थी थिए। अमेरिकाको वासिङटन डीसीमा भएको विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 30 पुगेको छ। 60 यात्रु र 4 चालक दलका सदस्यसहित 64 जना सवार रहेका अमेरिकन एयरलाइन्सको विमान हेलिकप्टरको ठक्करबाट समुद्रमा खसेको थियो। समुद्रबाट 30 जनाको शव निकालिएको छ। जेट क्यान्ससबाट वासिङटन आउँदै गरेको अमेरिकन एयरलाइन्सको CRJ 7000 बम्बार्डियर जेट र अमेरिकी सेनाको ब्ल्याक हक H-60 helicopter ठोकिएर दुर्घटना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता भएपछि निर्माण व्यवसायी महासंघले तत्काल आन्दोलन नगर्ने भएको छ। महासंघले शुक्रबारदेखि राजधानीमा गर्ने भनेको धरनासहित कार्यक्रम फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले समस्या समाधानका लागि कार्यदल गठन गर्न निर्देशन दिएपछि महासंघ आन्दोलनबाट पछि हटेको हो। महासंघले भुक्तानी मूल्यवृद्धि तथा विभिन्न सार्वजनिक खरिद कानूनमा रहेका अवरोध हटाउन माग गर्दै आएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले युवाहरूको ऊर्जा समाजको अग्रगामी रूपान्तरणमा सही ढंगले प्रयोग हुनुपर्ने बताएका छन्। अखिल क्रान्तिकारीका नवनिर्वाचित पदाधिकारीहरूले उनको निवास खुमलटारमा भेट गरेपछि प्रचण्डले युवाहरू शैक्षिक आन्दोलनको अगुवाई र राजनैतिक आन्दोलनको सेवामा सही ढंगले प्रयोग हुन सके देशको मुहार फेरिने बताए। आन्तरिक लोकतन्त्रको अभ्यास मार्फत निर्वाचित युवाको ऊर्जा नेपाली समाजको अग्रगामी रूपान्तरणका लागि शैक्षिक आन्दोलनको अगुवाई गर्न सही ढंगले प्रयोग हुने विश्वास प्रचण्डले लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने सरकारी नीतिको विरोध गरेकी छन्। आशिका तामाङको गिरफ्तारीलाई लिएर उनले सरकारलाई द्वैत नीतिको आरोप लगाएकी छन्। तामाङ 15 दिनदेखि हिरासतमा छिन्। श्रेष्ठले सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकलाई नागरिक दबाउने हतियारको रूपमा प्रयोग गर्न खोजिएको बताएकी छन्। नेकपा माओवादी केन्द्रले सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको छ। माओवादी संसदीय दलको बैठकले अध्यादेश अस्वीकार गर्ने सूचना संसदलाई दिने निर्णय गरेको हो। अध्यादेशको प्रक्रिया लोकतन्त्रलाई सबलीकरण गर्ने गरी नआएको र प्रक्रिया नै बेठिक रहेको माओवादीको ठहर छ। 6वटा अध्यादेशबाट 31वटा कानून संशोधन गर्ने सरकारको तयारी रहेको र समितिमा रहेका विधेयकका फिर्ता नै नलिई अध्यादेश ल्याउनु गलत भएकाले अस्वीकारका सूचना दर्ता गर्नुपर्ने निर्णय भएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य भानुभक्त ढकालले पार्टीमा माथिको आशीर्वाद पाउँदासम्म तल जानु पर्दैन भन्ने मानसिकता त्याग्नुपर्ने बताएका छन्। माथि मात्र घुम्ने, तल नजाने प्रवृत्तिले पार्टीका जनतासँगको सम्बन्ध पातलिएको उनले बताए। त्यसैलाई चिर्न एमाले 3 महिने गाउँ केन्द्रित अभियान सञ्चालन गर्न लागेको उनले प्रश्न पारे। अहिले केपी ओलीको नेतृत्वमा बलियो सरकार सञ्चालनमा रहेको उनले बताए। काङ्ग्रेस, एमाले लगायतका दल मिलेर बनेको यो सरकारको आकर्षण बढ्यो भने फेरि एमाले सरकारमा आउला र देशमा अस्थिरता कायम गराउन नसकिएला भनेर केही तत्त्व दलहरूमाथि अविश्वास फैलाउने प्रयत्नमा लागेको ढकालले स्पष्ट पारे। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सामाजिक सञ्जाल विधेयक फिर्ता लिई सरोकारवालाहरूसँग परामर्श गरी संवैधानिक मूल्य मान्यता अनुरूप पुनर्लेखन गर्न आग्रह गरेको छ। नागरिकको स्वतन्त्रता कुण्ठित गर्ने, अभिव्यक्तिमाथि दमन गर्ने र लोकतान्त्रिक मूल्यहरूमाथि प्रहार गर्ने कुनै पनि कानूनको रास्वपाले विरोध गर्ने स्पष्ट पारेको छ। विधेयकका प्रावधानहरूले वाक तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, आलोचनात्मक अभिव्यक्तिलाई दण्डनीय बनाउने र नागरिक अधिकारमाथि नियन्त्रण लगाउने अलोकतान्त्रिक कार्य गरेको रास्वपाको ठहर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला दल मिलेर अर्थतन्त्र लगायतका क्षेत्रमा देखिएका समस्या समाधानको प्रयास गरेको बताएका छन्। राजनीतिक अस्थिरताका कारण देशको अर्थतन्त्रदेखि सबै क्षेत्रमा प्रतिकूल असर परेको भन्दै अहिले ठूला दल मिलेर अर्थतन्त्र लगायतका क्षेत्रमा देखिएका समस्या समाधानको प्रयास गरेको बताएका हुन्। अहिले अर्थतन्त्रलाई लयमा फर्काउने कोसिस भइरहेको जानकारी दिँदै उनले देशलाई 2026मा अर्थतन्त्रको मध्यम स्तरमा पुर्याउनका लागि सरकारको ध्यान केन्द्रित रहेको बताए। महिला त्रिकोणात्मक अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको छ।
कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा नेदरल्यान्ड्सले प्रस्तुत गरेको 158 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरको समाप्तिमा 4 विकेट गुमाएर 137 रन मात्र जोड्न सफल भएको थियो। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 28 रन बनाइन् भने बीता जोशीले 27 रन जोडिन्। नेदरल्यान्डका लागि क्यारोलिन दी लेन्ज र इभा लिन्चले समान 2 विकेट लिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भौतिक संरचनालाई मात्र विकास ठान्ने परिपाटीको अन्त्य गर्दै प्राविधिक शिक्षामा लगानी बढाउन स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। सैद्धान्तिक शिक्षासँगै व्यावहारिक र प्राविधिक शिक्षा मुलुकको आवश्यकता रहेको उहाँले बताउनुभयो। मुलुकमा संघीय प्रणाली स्थापनापछि 3 तहको सरकार रहने व्यवस्था भएको उल्लेख गर्दै सभामुख घिमिरेले गुरु योजना निर्माण गरेर मात्र विकास निर्माण अघि बढाउन सुझाव दिनुभयो। शिक्षाको विकासका लागि स्थानीय सरकारले आफ्नै बजेट प्रयोग गरेर असल अभ्यासको नमुना प्रस्तुत गर्नुपर्ने उहाँले बताउनुभयो। फिल्म एक्टर र एक्टर टेक वानको विवाद मिलेपछि फिल्म एक्टर टेक वान शुक्रबारदेखि प्रदर्शनमा आउने भएको छ। नामलाई लिएर चलिरहेको विवाद मिलाउने सहमति भएपछि चलचित्रलाई प्रदर्शन गर्न बाटो खुलेको हो। काठमाडौँ जिल्ला अदालतले फिल्म एक्टर टेक वानको प्रदर्शन तत्काल नगर्नु भनी अन्तर्कालीन आदेश जारी गरेको थियो। तर पछि मुद्दा फिर्ता लिने सहमति भएपछि फिल्म प्रदर्शनमा आउने भएको हो। राजन भूषालद्वारा निर्देशित चलचित्रमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी लगायतका कलाकारहरूको अभिनय छ। अभिनेत्री श्रुति हसन अब हलिउडमा डेब्यू गर्दैछिन्। उनी चाँडै नै अन्तर्राष्ट्रिय फिल्म the आईमा देखिने भएकी हुन्। उनको जन्मदिनको अवसरमा निर्माण पक्षले उनको फिल्मको फर्स्ट लुक सार्वजनिक गरेको छ। श्रुति हासन फिल्म the आईमा डायनाको भूमिकामा देखिनेछिन्। यस मनोवैज्ञानिक थ्रिलरमा श्रुतिसँगै हलिउड अभिनेता मार्क राउली, हलिउड अभिनेत्री लिन्डा मार्लो र पेरू कावालेरी पनि मुख्य भूमिकामा छन्। फिल्मको कथा एक युवती विधवामा आधारित छ। नेपाली कंग्रेसको उद्यमशील र साना तथा मझौला व्यवसाय विकास विभागले आयोजना गरेको सम्मेलनमा वक्ताहरूले नेपालले IT जनशक्ति उत्पादन गर्ने हो भने वार्षिक 10 खर्बभन्दा बढी आम्दानी गर्न सकिने बताएका छन्। आइटीमा थोरै लगानी गर्न सके राम्रो परिणाम हात पार्न सकिने उनीहरूको भनाइ छ। इनोभेटिभ नेपाल आइएनजी ग्रुपका प्रमुख सुलभ बुढाथोकीले नेपालको IT क्षेत्रमा धेरै अवसर भएकाले दक्ष जनशक्ति निर्माणमा लगानी आवश्यक भएको बताएका छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायली महिला बन्धक अगम बर्जरलाई बिहिबार सुपुर्दगी गरेको छ। गाजा युद्ध अन्त्य गर्ने उद्देश्यले भएको युद्धविराम सम्झौता अन्तर्गत उनलाई रिहा गरिएको हो। अन्य 2 इजरायली र 5 थाई बन्धकलाई पनि आजै रिहा गरिनेछ। बर्जरलाई रेड क्रसको अन्तर्राष्ट्रिय समितिलाई हस्तान्तरण गरिएको थियो। इजरायली सेनाले बर्जर इजरायल फर्किएको र उनको स्वास्थ्य परीक्षणपछि परिवारको जिम्मा लगाइने बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानूनी आप्रवासीका सम्बन्धमा कडा अडान राखेका छन्। उनले अवैध आप्रवासीलाई विश्वकै सबैभन्दा खतरनाक जेल गुआन्टानामो बेमा राखिने बताएका छन्। व्हाइट हाउसले एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै पेन्टागन र होमल्यान्ड सेक्युरिटी विभागलाई 30,000 आप्रवासीहरूलाई गुआन्टानामो बेमा राख्न अनुमति दिने बताएको छ। ट्रम्पले व्हाइट हाउसमा मारिएका 22 वर्षीय अमेरिकी नर्सिङ विद्यार्थी लाकान रिलेको बारेमा पनि कुरा गरेका छन्। नयाँ आप्रवासी अपराध विधेयक ऐनमा यी विद्यार्थीको नाम राखिएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले देशका सबै क्षेत्र अस्तव्यस्त भएकाले काङ्ग्रेस र एमाले बीच सहकार्य आवश्यक भएको बताएका छन्। सुशासन कायम गरी अर्थतन्त्रलाई चलायमान बनाउन दुई दल मिलेर सरकार बनाएको उनको भनाइ छ। सहकारी ठगीमा रासोपाले रवि लामिछानेलाई सिद्ध्याउन खोजेको भन्ने प्रचारको उनले प्रतिवाद गरे। सरकार ढल्छ भनेर म्याद तोक्नेहरू अहिले काङ्ग्रेस र एमालेको सम्बन्ध बलियो देखेर छटपटाएको उनले बताए। माओवादी अध्यक्ष प्रचण्ड यसको केन्द्रमा रहेको उनको आरोप छ। महाकुम्भमा भाइरल भएकी मोनालिसालाई निर्देशक सनोज मिश्राले आफ्नो फिल्म the diary of मणिपुरमा मुख्य भूमिकामा खेलाउने भएका छन्। उनी कुम्भमा रुद्राक्ष माला बेच्ने गर्थिन्, तर भाइरल भएपछि काम छोडेर घर फर्किनु परेको थियो। अब उनलाई मुम्बईमा अभिनयको तालिम दिइनेछ। महोत्तरीमा बसन्त पञ्चमी नजिकिँदै गर्दा सरस्वतीका मूर्ति बनाउनेको व्यस्तता बढेको छ। मूर्तिकारहरू मूर्तिलाई अन्तिम रूप दिन व्यस्त छन्। यसपालि घाम राम्ररी नलाग्दा मूर्ति सुक्न समय लागेको छ। मूर्तिकारहरू अब रङरोगनको काम थाल्ने बताउँछन्। पूजनोत्सवका लागि मूर्ति लैजानेहरूले 2 दिन अघिदेखि लान थाल्नेछन्। धानको पराल र काँसको प्रयोग गरी मूर्ति बनाइन्छ। माघको दोस्रो सातासम्म घाम नलाग्दा मूर्ति सुक्न समय लागेको मूर्तिकारहरूको गुनासो छ। शिक्षण संस्थामा मनाइने यो पर्वलाई विशेष बनाउन सबै अन्तिम तयारीमा जुटेका छन्। यसपालि 25 विद्यालयले मूर्ति माग गरेका छन्। युक्रेनको पूर्वी सहर सुमीमा रुसी ड्रोन आक्रमणबाट कम्तीमा 4 जनाको मृत्यु भएको छ। रुसले 2022मा युक्रेनमा आक्रमण गरेपछि दैनिक जसो ड्रोन र क्षेप्यास्त्र आक्रमण गरिरहेको छ। आक्रमणमा भवनको छेउमा प्वाल परेको र उद्धारकर्मीहरूले जीवित व्यक्तिहरूको खोजी गरिरहेका छन्। राष्ट्रपति जेलेन्स्कीले यसलाई भयानक त्रासदी र रुसी अपराध भनेका छन्। युक्रेनका मानव अधिकार आयुक्तले सुमीमा 4 जनाको मृत्यु र 9 जना घाइते भएको बताएका छन्। यो सहर रुसी हवाई आक्रमणमा नियमित रूपमा लक्षित गरिएको छ। रुसी ड्रोनले ओडेसाको दक्षिणी क्षेत्रमा रहेको इजमेल बन्दरगाहलाई पनि निशाना बनाएको छ। दमौली अस्पतालमा कार्यरत चिकित्सक श्वेता बस्नेतमाथि हातपातको प्रयास भएको भन्दै अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीले विरोध जनाएका छन्। ब्यास 12 तनहुँका अमर आलेले मादक पदार्थ सेवन गरी अस्पताल प्राङ्गणमै हातपातको प्रयास गरेको विज्ञप्तिमा उल्लेख छ। उनीहरूले दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारबाहीको माग गरेका छन्। मेटाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सम्बन्ध बिग्रेको कारणले गर्दा 25 मिलियन डलर तिर्नुपर्ने भएको छ। ट्रम्पले 2021मा फेसबुक र इन्स्टाग्रामले आफूलाई गलत तरिकाले सेन्सर गरेको दावी गरेका थिए। भुक्तानीको 22 मिलियन डलर ट्रम्पको भावी राष्ट्रपति पुस्तकालयको लागि कोषमा जानेछ। बाँकी रकमले कानुनी शुल्क र मुद्दामा अन्य वादीहरूलाई भुक्तानीहरू कभर गर्नेछ। जनवरी 6, 2021मा ट्रम्प समर्थकहरूले सिर्जना गरेको कोलाहलपछि उनको सोसल मिडिया खाता निलम्बित गरिएको थियो। वासिङटनमा एउटा यात्रुवाहक विमान र अमेरिकी सेनाको हेलिकप्टर ठोक्किएर दुर्घटना भएको छ। विमानका दुई टुक्रा पोटोम्याक नदीमा खसेका छन्। 64 जना सवार विमानमा 18 जनाको शव फेला परेको छ। उद्धार कार्य जारी छ, तर पानीको चिसोका कारण कठिनाई भइरहेको छ। करिब 300 उद्धारकर्ता खोजीमा जुटेका छन्। सिराहाका 3 अस्पताललाई Helping Hand for Relief and Development नामक गैर सरकारी संस्थाले करोडौं मूल्य बराबरका स्वास्थ्य सामग्री तथा उपकरण सहयोग गरेको छ। धनगढीमाई नगरपालिका 9 स्थित नैनपुर अस्पताल, सुखीपुर नगरपालिका 8 स्थित आधारभूत अस्पताल र अर्नमा गाउँपालिका 1 महनौर स्थित महनौर अस्पतालले ती सामग्री प्राप्त गरेका हुन्। संस्थाले एक कार्यक्रमको आयोजना गरी ती सामग्री अस्पताललाई हस्तान्तरण गरेको हो। स्थानीय समुदायलाई आधारभूत स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने उद्देश्यले संस्थाले सिराहासहित देशका अन्य जिल्लामा पनि स्वास्थ्य उपकरण, औषधि जस्ता सामग्री सहयोग गर्दै आएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा विद्यालयको भूमिका महत्त्वपूर्ण रहेको बताएकी छन्। उनले विद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थी मार्फत घर परिवारसम्म सन्देश पुर्याउन आग्रह गरेकी छन्। मन्त्री भट्टराईले लक्षित किशोरीहरूलाई खोप लगाउन आफ्नो विद्यालय वा नजिकैको विद्यालयमा सम्पर्क गर्न अनुरोध गरेकी छन्। सरकारले माघ 22 देखि फागुन 6 गतेसम्म खोप अभियान सञ्चालन गर्दैछ, जसमा कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई खोप लगाइनेछ।